रणकालिका मन्दिरमा छौँ। यो गल्छी गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। यो ऐतिहासिक मन्दिर हो। यहाँ चाहिँ यो शक्तिपीठका रूपमा यो मन्दिरलाई लिने गरिन्छ। यो अहिले मन्दिर नयाँ बनाइएको छ। पहिला यहाँ पुरानो मन्दिर थियो, त्यसलाई भत्काएर पुरातत्व विभागको सहयोगमा यो मन्दिर नयाँ बनाएको छ। सहरी विकास आयोजनाले यो मन्दिर बनाउन सहयोग गरेको थियो। स्थानीय गाउँपालिका लगायत सबैको सहयोगमा यो मन्दिर बनेको छ। र यो मन्दिरबाट अहिले हामी जहाँ बसेका छौँ त्यो ठाउँबाट धेरै भूभागहरू सजिलैसँग देख्न सकिन्छ। मन्दिरमा विभिन्न समयमा मेलाहरू लाग्ने गर्छ। यो मन्दिरले यो क्षेत्रको पहिचान दिएको छ।
होइन, मैले अघि सरको कस्तो राम्रो निकाल्दै थियो।
नमस्कार। यो रणकालिका मन्दिर धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 4 मा पर्ने ऐतिहासिक मन्दिर हो। र यो मन्दिर आजभन्दा हामीले सुने बुझेको र पढेको पत्र पत्रिकाहरू किताबहरू हेरे अनुसार चाहिँ आजभन्दा 1200 वर्ष अगाडि स्थापना भएको भन्ने किंवदन्तीहरू हामीले सुनेका छौँ। र कसरी स्थापना भयो भन्ने सवालमा चाहिँ यो सात विष किरानचोक भनेर भनिँदो रहेछ। यो सात विष किरानचोकमा यहाँ 700 किरानचोक भनिन्छ। यहाँ चाहिँ यो वरपरका गाउँ टोल छर छिमेकहरूमा चाहिँ अनिष्ट भने नराम्रो नराम्रो हुन थालेछ। नराम्रो नराम्रो हुन थालेपछि बाघ आउने, भालु आउने, गाउँमा राम्रो नहुने, त्यस्तो त्यस्तो हुँदै गइसकेपछि अनि त्यो स्थानीयहरूले के हो त यो भनेर खोजी गर्ने क्रममा यहाँ चाहिँ एउटा सानो कालिका भगवतीको मूर्ति फेला पार्नुभएछ। खास चाहिँ यसको नाम चाहिँ कालिका भगवती हो र बिस्तारै बिस्तारै यो चाहिँ रणकालिका र किरानचोक रणकालिका हुन पुगेको हो। र यहाँ त्यो मन्दिर फेला पारिसकेपछि यहाँ आएर पूजाआजा अर्चना गर्न थालेछन् यहाँका स्थानीयहरूले। गर्दै गर्दा गाउँमा फलिफाप राम्रो हुने, बाघ भालु चितुवाहरू हराएर जाने, सबैको राम्रो हुने त्यो अवस्था भएछ, हुँदै गयो। र अनि केही समय अगाडि, आजभन्दा 300 वर्ष अगाडि अब यो नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा नुवाकोट एकीकरण गर्न भनेर जाँदाखेरि त्यहाँ पराजित हुनुभएछ। र पराजित भइसकेपछि उहाँ सिधै काशी जानुभएछ, हामीले पढेको कुराहरू, इतिहासमा पढेका कुराहरू। र उहाँ फर्केर आउँदाखेरि यो बाटो भएर आउँदा यहाँ एउटा देवीको मन्दिर देखेर यहाँ बास बस्नुभएछ, यहाँ पूजा अर्चना गर्नुभएछ। र हे देवी माई, भगवती माई, मैले चाहिँ नेपाल एकीकरण गर्ने सवालमा नुवाकोटलाई विजय प्राप्त गर्न सकौँ भनेर यहाँबाट आशीर्वाद मागेर जानुभएर उहाँ युद्ध गर्न थाल्दाखेरि उहाँले जित गर्नुभएछ, नुवाकोट जित गर्नुभएछ। र अनि त्यो बेलादेखि पनि यसलाई चाहिँ अनि फेरि कालिका भगवतीबाट रणकालिकामा गएको भन्ने पनि भनाइहरू सुनेका छौँ। उहाँ अनि फर्केर फेरि आएर यहाँ आएर बोका काट्ने पूजा गर्ने गरेपछि अनि यो रणकालिका भयो भन्ने पनि एउटा किंवदन्ती इतिहास हामीले फेला पार्यौँ। र अनि अहिले पनि थाहा देखिन्छ लिच्छवी कालमा धेरै पहिले पनि यहाँ पाटाहरू, गाराहरू वाल लगाएको र उ त्यो भ्यू टावरभन्दा मुन्तिर एउटा गोल्छी काटेकै ठाउँ छ। राजा र रजौटाहरू यहाँ राजा यो औलो ठाउँ भएर त्यो बेलामा आएर बस्ने र शत्रु आक्रमण आउन नसकोस् भनेर त्यो बेलामा पनि यहाँ युद्ध भएको रहेछ। राजा रजौटाहरूको पनि युद्ध भएको रहेछ। त्यो बेलाबाट पनि रणकालिका हुन गएको भन्ने कुराहरू पनि हामीले सुन्न पाछौँ। र अनि यही क्रममा जाँदै जाँदा यो मन्दिर सानो एउटा उ त्यहाँ तल कुटी बनाएको जस्तै ढुङ्गाको छानोमा भिरालो जग्गामा पाटा पाटा कुटीको जस्तो छानो भएको सानो मन्दिर थियो, एउटा मौलो गाडेको थियो। अनि र हामीले पनि देखेका थियौँ, त्यसरी पूजा गर्ने गरिन्थ्यो। र अनि बिस्तारै बिस्तारै त्यो जीर्ण हुँदै गयो र 72 सालको भैँचालो पछि त्यो पूर्णै जीर्ण भयो। र अनि अब यो मन्दिरलाई के गर्ने त, यहाँ केही आस्थावान मान्छेहरू त धेरै छन् गाउँमा, यो रणकालिकाको आस्थावान मान्छेहरू त के गर्ने होला भन्ने सोचाइ गर्दै जाँदा प्राय मैले थाहा पाएको चाहिँ यो रातमाटेमा रहने अधिकारी बन्धुहरू चाहिँ को पहलमा चाहिँ उहाँ एकजना मान्छे चाहिँ यो पुरातत्व विभागमा पनि इन्जिनियर हुनु रहेछ। उहाँको पहलमा चाहिँ त्यो पुरातत्वलाई ल्याएर देखाएर आदि इत्यादि गरेर यो मन्दिर चाहिँ पुरातत्व पनि करिब करिब धेरै नै खर्च भएको छ। यहाँ 1 करोड जति भन्दा नि माथि खर्च गरेर पुरै यो भक्तपुरबाट सामानहरू ल्याउने, यहाँका मान्छे होइन कालीगढहरू उहीँबाट ल्याउने गरेर बनाएको पाइयो। र अनि यो बाहिरी संरचनाहरू चाहिँ हाम्रो यो गल्छी गाउँपालिकामा चाहिँ सहरी विकास आयोजना लागू भएको छ। त्यसको झन्डै झन्डै 3-4 करोडको लगानीमा यो बाहिरी संरचनाहरू बनेको छ। र अनि यो बनेर गइसक्दाखेरि पनि अहिले आएर चाहिँ उहाँहरूले यो काम गर्नुभयो। हाम्रो यहाँ करिब करिब यो संरक्षण समितिहरू भनेको म चाहिँ अहिले तेस्रो लटमा छु होला, त्यसो होइन चौथोमा छु, हाम्रो टिम चाहिँ चौथोमा छ। र पूर्व समितिहरूले धेरै मेहनतका साथ काम गरेर यहाँसम्म ल्याइदिनु भएको थियो। ल्याइसक्नु भइसकेपछि अनि यो अलिकति यो मन्दिर चाहिँ ओझेलमा परेको छ। ओझेलमा भनेको त्यति प्रचार प्रसारहरूमा चाहिँ कमी रहेछ, मान्छेहरू चाहिँ आउने जाने र यसको खास तत्त्व र यसको ऊ चाहिँ यो मन्दिरको चाहिँ के रहेछ भने यहाँ धेरै भक्तजनहरू आउँदाखेरि तपाईँहरू कहाँबाट आयो भन्दा टाढा टाढाका, हामीले मकवानपुरबाट आएको पनि देखेँ मैले, यहाँ आउँदा आउँदै काठमाडौँबाट आएको देखेँ, सिमरा वीरगन्ज यतातिरबाट पनि आएको पनि देखेँ। किन आउनुभयो के हो त भनेर भन्दा यहाँ हामीले केही कुरा मागेका थियौँ, त्यो पुरा भयो, अनि त्यसपछि पूजा गर्न आएको भनेर यहाँ चाहिँ बढी चाहिँ यो स्थानीयहरूले चाहिँ नियमित सङ्क्रान्ति, शनिबार, दसैँमा चाहिँ निम पूजा गर्नुहुन्छ र बाहिर बाहिरबाट आउनेहरू चाहिँ भाकलको रूपमा आएर यहाँ पूजा गर्ने गर्नुहुन्छ। र अनि अहिले हामीले यो समितिले चाहिँ के गर्यौँ भन्दा यो मन्दिरलाई यत्रो संरचनाहरू बनिएको छ, यस्तो छ, यसलाई अलिकति प्रचार प्रसारमा चाहिँ बढी लगेर त्यो चाहिँ देशभरि नै सबैले थाहा पाउने चाहिँ गराउनु पर्यो, कसरी गराउन सकिन्छ होला भनेर हामीले धेरै प्रक्रियाहरू अपनायौँ र यो अहिले प्रचार प्रसारमा धेरै अगाडि पनि भएको छ, धेरै मान्छेहरूले अहिले थाहा पाइ पनि सक्नु भएको छ रणकालिका मन्दिर कहाँ पर्छ भनेर। सबैजनाले यहाँ अहिले हामीले फ्री वाइफाई छोडिदिएका छौँ। अनि त्यसपछि अब आउने मान्छेहरूको लागि पानी, धारा, टोयलेट सबै व्यवस्थित छ। अनि वनभोजको लागि पनि आउनुहुन्छ यहाँ। तर अब यहाँ समस्या के भइरहेछ, अझै ओझेलमा परेको के छ यो मन्दिर भन्दा अलिकति 2 किलोमिटर जति बाटोको काम चाहिँ अलि राम्रो भइदियो भने यो बाह्रै महिना बाह्रै काल यहाँ वनभोज लगायत मन्दिरमा दर्शन गर्न आउने घुइँचो हुन्थ्यो। अहिले यो तपाईँको सबै कच्ची बाटोहरू छ, कच्ची बाटोहरूले गर्दाखेरि बर्खामा चाहिँ गाडीहरू आउन सक्दैन, गाडी बाइकहरू आउन सक्दैन। अहिले हिउँदमा त आउँछ। यसको लागि चाहिँ अब स्थानीय सरकारले मात्रै गर्छु भन्दा पनि अलिक गाह्रै रहेछ, धेरै पैसाहरू लाग्ने। स्थानीय सरकारमा त कति वडामा त्यही 50-60 लाख रुपियाँ आउला के होला, सानो सानो कुलो बाँध आदि इत्यादि बनाउँदैमा जाँदो रहेछ। सङ्घ प्रदेशबाट हेरेर यो तिनतिरबाट आउने बाटो छ यहाँ। यो मास्टर चोकबाट सिधै आयो भने 6 किलोमिटर छ। अनि बैरेनीको यो ग्यास फ्याक्ट्री भन्छौँ हामी, के अरे होइन, सुत्केरी ढुङ्गाबाट आयो भने करिब करिब 9 किलोमिटर जति पर्छ।
सुत्केरी ढुङ्गा।
अनि त्यस्तै गरेर बैरेनीबाट माथि पानीको कुवा हुँदै पाल्चोक निस्केर यो भन्ज्याङबाट आयो भने करिब करिब 10-12 किलोमिटर पर्छ। अनि तपाईँको फेरि यो चाहिँ आदमघाटबाट अनि हजुरहरू उता जानुभएको थियो नि यो, त्यहाँबाट यो ज्यामिचोर हुँदै आयो भने पनि खासै अब अहिले त लामाचिरासम्म त पिच नै भइसक्यो, यति बाटो चाहिँ अलि अहसिलो छ र 3-4तिरबाट यो मन्दिरमा पूजा गर्न आउन सकिन्छ। र मैले अहिले भने पहिला कालिका भगवती माईबाट स्थापना भएको मन्दिर रणकालिकामा परिणत भयो र रणकालिकाबाट अहिले फेरि यो किराँतबाट अपभ्रंश भएर किरान्चोक रणकालिका भन्न पनि पुगेको हो भन्ने त्यहाँ ल्याएर जोडेर अहिले फेरि हामीले चाहिँ यसलाई चाहिँ किरान्चोक रणकालिका भनेर चाहिँ अब साइनबोर्ड र हाम्रो एउटा समिति अहिले दर्ता हुँदाखेरि चाहिँ के छ भने रणकालिका मात्रै भनेर दर्ता गरेको छ। अब साधारण भेलाबाट प्रतिवेदन बनाएर त्यसलाई अब अगाडि किरान्चोक रणकालिका पनि राख्ने भन्ने हिसाबमा हामी गइरहेछौँ। र यो पारिपट्टिको यो गजुरी गाउँपालिका अहिले तपाईँको त्यो किरान्चोक गाउँपालिका हो, पेडा किरान्चोक
गाउँ पञ्चायत।
गाविस।
गाउँ पञ्चायत हो। र अनि त्यसको आधारमा पनि यो किरान्चोक रणकालिका भन्नै पर्ने रहेछ, अहिले पो गजुरी भयो त भन्नै पर्ने रहेछ। र अब हामी त्यसरी जान लागिरहेछौँ।
यो मन्दिरमा कुन कुन समयमा चाहिँ मेला लाग्छ?
यो मन्दिरमा चाहिँ ठुलो मेला जात्राको रूपमा लाग्ने भनेको चाहिँ कार्तिकको शुक्ल पक्ष पूर्णिमाको अघिल्लो दिन बेलुका लाग्छ। यो मेला करिब करिब 15-20 वर्ष यो के भएको थियो, यो जनयुद्ध के सङ्कटकालपछि चाहिँ यहाँ मेलै नै लागेको थिएन।
2052।
यसपालि चाहिँ हामीले यो मेलाको सुरुवात गऱ्यौँ र ठुलो मेला त्यो दिन लाग्छ भने अब सानो तिनो दसैँमा त ठुलै नै भिड हुन्छ है 9 दिनसम्म यहाँ। अनि सङ्क्रान्ति शनिबार बढी चहलपहल हुन्छ यहाँ, कुनै पनि महिनाको सङ्क्रान्ति र शनिबार।
अरू के भन्नुपर्ने छ?
अरू केही छ?
आइगयो नि धेरै कुरा।
अरू केही छ?
शिव सरले पनि केही भनिदिनु।
नाम चाहिँ भनिदिनु भएन है के हो?
मेरो नाम शङ्करबहादुर भण्डारी। मेरो घर चाहिँ पहिला चाहिँ यो गल्छी गाउँपालिका वडा नम्बर 4 हो, अहिले चाहिँ म वडा नम्बर 6 मा बस्छु। र यो रणकालिका मन्दिर संरक्षण समितिको चाहिँ म अध्यक्ष।
तपाईँको मोबाइल नम्बर पनि भनिदिनु न।
मेरो मोबाइल नम्बर 9841746892।
शिव सरलाई अलिकति अब यसको छुटेको केही पक्ष
ल ल,
पौराणिक पक्षहरू केही छ छुटेको भने?
यतैपट्टि फर्केर बस्दिनु न, यतैपट्टि
हुन्छ, सबै पत्रकार मित्रहरूमा हार्दिकतापूर्वक मेरो नमस्कार।
बस्नु है। एकछिन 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 बस्नु है। अनि आफ्नो नाम पनि भन्नुहोस् है सुरुबाट।
म पनि भन्छु।
होइन, त्यहाँ अर्जुनले त्यो राख्नु भएर मैले।
एकछिन अलि यता फर्किदिनु त, उल्टो हुनुभयो कि तपाईँ?
कसो उल्टो?
हो, सोझो भइदिनु न।
हुन्छ, सबै पत्रकार मित्रहरूमा हार्दिकतापूर्वक मेरो नमस्कार। मेरो नाम शिव भण्डारी, मेरो घर यही गल्छी गाउँपालिकाको वडा नम्बर 4 मै छ, तल ढुङ्गन्टार भन्ने ठाउँमा। र हामी आज यहाँहरूसँग यो रणकालिका मन्दिर को सम्बन्धमा केही कुराहरू गर्ने मौका मिलेको छ। यसको निमित्त म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो रणकालिका मन्दिर आजभन्दा 1200 वर्ष पहिला नै सुरु भएको र आदरणीय अध्यक्षज्यूले थोरै यसको सम्बन्धमा कुरा गरिसक्नु भएको छ। यो धार्मिक हिसाबले पनि अत्यन्त राम्रो र महत्त्वपूर्ण मन्दिर, सांस्कृतिक हिसाबले पनि पुरानो मन्दिर र प्राकृतिक हिसाबले पनि यति डाँडाको माथि हाइटमा चाहिँ असाध्यै महत्त्वपूर्ण मन्दिरको रूपमा स्थापना भएको र आज आएर अहिले अब यो 15-20 वर्ष अगाडि हामी यहीँको लोकल भएको कारणले सयौँ जात्रा, मतलब दसौँ जात्राहरूमा यहाँ आएर हामी बिताएको थियौँ। मुन्याबाट दुई तिनवटा पाटा थियो र मान्छेहरू बत्ती बाल्न आउने मान्छेहरू बस्ने ठाउँ थिएन। पछिल्लो चरण विकासका क्रममा यहाँ 2072 सालको भूकम्प पश्चात चाहिँ नि जुन एउटा समितिहरू बनेर जुन विकास हुने क्रम भयो, यो असाध्यै राम्रो खालको कुराहरू भइरहेको छ। र प्रचार प्रसारको दृष्टिकोणले यो खर्च गर्ने मान्छेहरू आएर खर्च गरिरहेका छन्। अहिले त विदेशमा बस्ने यो सेरोफेरो गल्छी गाउँपालिका लगायत विभिन्न ठाउँमा बस्ने मान्छेहरूले पनि यसको महत्त्व सुनिसकेपछि विदेशमा बस्ने भाइ बहिनीहरूले पनि यसको भलाइको निमित्त भनेर धेरै पैसाहरू राख्न सुरु गरिसक्नु भएको छ।
मैले त्यो चाहिँ भन्न बिर्सेछु।
यसैबाट चाहिँ हामीले निजो रूपमा, त्यतिखेर पुजारीको कुनै व्यवस्था थिएन भने अहिले निजो रूपमा त्यो पैसाको ब्याजबाट पुजारीलाई थोरै तलब दिएर भने पनि राख्ने एउटा व्यवस्थापन आदरणीय सञ्चालक समिति साथीहरूले गरिरहनु भएको छ। र असाध्यै महत्त्वपूर्ण मन्दिर भएको कारणले गर्दा यो सहरी विकास परियोजनाले पनि यति राम्रो विकास गर्ने कामहरू गर्यो। विभिन्न सङ्घ संस्थाले विकास गर्नको निमित्त सहयोग गरिरहेका छन् र यति हुँदाहुँदै पनि प्रचार प्रसारको सन्दर्भमा अलि कमी नै महसुस हामीले गरेका छौँ। र भाग्यवश म त आदरणीय पत्रकार मित्रहरूको त्यो पवित्र हातबाट, त्यो पवित्र कलमबाट यो प्रचार प्रसारको सम्बन्धमा एकदमै राम्रो सकारात्मक रूपले चाहिँ प्रचार प्रसारको क्षेत्रमा चाहिँ केही होस् भन्ने मेरो आत्मैदेखिको अनुरोध हो। मलाई लाग्छ धेरै हाम्रो यही स्थानीय गाउँपालिकाभित्रका पत्रकार भाइहरू साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अरू पनि हामी धादिङकै भएको कारणले गर्दाखेरिमा यसमा यहाँहरूको पवित्र कलम चलोस् भन्ने अनुरोध गर्न चाहन्छु। खासै अरू कुराहरू त्यति छैन। हुन्छ, धन्यवाद, नमस्ते।
जस्तै कि मैले हजुरलाई अन्तमा कुरा टुङ्ग्याएँ अहिले।